तेरो मेरो छिना झपटी, यो ऊ, म ठिक त बेठिक, आरोप प्रत्यारोप, यी धेरै प्रकारका कुराहरू थिए नि हिजो यति छिटो। अब त्यो कुराहरूले कुनै औचित्य साबित गर्न सक्दैन थियो। भोलि सरकारमा जाने महत्त्वाकांक्षा छ, सत्तामा जाने महत्त्वाकांक्षा छ, ठुला ठुला पदहरू लिने महत्त्वाकांक्षा भएको मान्छेहरूलाई क्षति हुन सक्छ। अब सूर्य चिन्हको दाबी त केपी ओलीतिर जान्छ, यो कुरा छ्याङ्गै छ क्या। फेरि यो मैले पाउँछु भनेर हिजो अस्तिसम्म माधवले पनि भन्नुभएको थियो हामीले पाउँछौँ भनेर, हिजो अस्तिसम्म प्रचण्डजीले पनि भन्नुभएको थियो निर्वाचनको के फैसला होला, अदालतको के होला, यो चिन्ह हामीले नै पाइन्छ, वैधानिक हामी नै हुन्छौँ भनेका थिए। बादलजी त पछि सूर्य चिन्हैबाट हो राष्ट्रिय सभामा, ल हेर्नुहोस् स्थिति। अब नारायण काजीजी पनि सूर्य चिन्हैबाट हो, ल हेर्नुहोस् राष्ट्रिय सभामा। माधव नेपालजीहरूले, झलनाथजीहरूले एमाले हामीले नि बनाएको हो, हामीलाई माया छ, हामी त्यहाँबाट पनि काम गर्न सक्छौँ, त्यो एमाले हाम्रो हो पनि भन्नुभएको छ है। फेरि पदको मतलब पनि छ नि, फेरि यही पदको लागि लडिएको छ। न्यू जेनेरेसन आउनै पर्छ, नयाँ पुस्ता आउनै पर्छ राजनीतिमा, तिनले हस्तक्षेप गर्नै पर्छ। त्यो वातावरण बनेको छैन। नयाँ पुस्तामा पनि चाकडी चापलुसी कहाँ के पाइन्छ, पद प्रतिष्ठा, त्यो माथिको रोग निकै सरेर आएको छ र त्यसले निकै ग्रसित बनाएको छ। म त पार्टी मिलाउने सन्दर्भमा झन्डै झन्डै 22-25वटा मिटिङ मेरैमा बस्यो। दोस्रै पुस्ताका साथीहरू हाम्रो बुद्धि विवेकले धेरै ठुलो चाहिँ एउटा भूमिका खेल्ने छ भनेर गुणगान फेरि एक आपसमा चाटा चाटै देखियो रे हेर्नुहोस् स्थिति। पछि सत्ता स्वार्थ मिलेन, हेर्नुहोस् सत्तामा को जाने भन्नेमा त्यही खेल भयो। प्रचण्डसँगै हामी छँदा पनि वैद्यजी फुट्नुभयो, उहाँबाटै अलग हुनुभयो, बाबुरामजी अलग हुनुभयो, विप्लवजी अलग हुनुभयो, ल हेर्नुहोस् गोपाल किराँतीजी अलग हुनुभयो, मातृकाजी अलग हुनुभयो, मणिजी अलग हुनुभयो, ल हेर्नुहोस् न स्थिति। यो कन्डिसन हुँदै जाँदा अहिले अर्को ठुलो पङ्क्ति बादलजीहरू पनि त्यसबाट अलग भएर यो चाहिँ ओलीजीकै मूलधारमा आबद्ध हुनुभयो।
हिजो सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टीको नामको विषयमा एउटा फैसला गरेको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यो अहिलेको जुन करेन्ट इस्यु नै यही थियो। मुलुक अन्यलमा भएको परिस्थितिमा सबै दलहरूमा पनि अन्यलता छाएको, नेपाली जनतामा पनि अन्यलता छाएको परिस्थितिमा सम्मानित सर्वोच्च अदालतबाट जुन निर्णय भएको छ यसलाई हामीले स्वागतयोग्य निर्णय भन्न सक्छौँ र यसले अर्को निकास पनि पैदा गरेको छ। दलहरूमा चिन्हको बिचमा विवादहरू थिए, आफ्नै दाबीहरूका प्रस्तुतिहरू थिए, दलहरूमा आफ्नो नाममा नै आफ्नै दाबीहरूका प्रस्तुतिहरू थिए, दाबी थिए। यी सबै कुराको फैसला हिजोको सर्वोच्च अदालतको निर्णयले गरेको छ। त्यसकारणले अब दलहरू आफ्नो योजना, आफ्नो कार्यक्रम, आफ्नो वैधानिकतातिर नै अगाडि बढ्ने दिशा खुल्यो। यसले राम्रो सन्देश दियो नेपाली समाजलाई। मैले यही ढङ्गले हेरेको छु।
ठ्याक्कै, तर तपाईँले यो भनिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा जो अदालतले बदर गर्ने भन्दा पहिलाको अवस्था कुरा गर्दैछु, त्यसको एउटा पक्ष अदालतले न्यायिक हिसाबले यसलाई सही निर्णय दिन सकेन, यो गलत छ भन्ने व्याख्या गरिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
यसलाई हामीले कसरी हेर्छौँ भने जुन ढङ्गले पार्टी एकता गर्ने स्पिरिट 2074 सालदेखि चुनावी मोर्चा बनाएर अगाडि बढ्ने भनेर स्पिरिट बढ्यो, पछि पार्टी एकता नै हुन पुग्यो र सरकार पनि यही पार्टीकै नामबाट बन्यो र ठुलो दल पनि भयो, सरकारमा झन्डै 2/3 नजिक पनि पुग्यो र बिचमा आकस्मिक रूपमा अत्यन्त अस्वस्थ प्रकारका प्रतिस्पर्धाहरू हुन पुगे, पदीय प्रतिस्पर्धाहरू। त्यसले पार्टीभित्रै निकै धेरै एउटा चलखेलहरू भएर अस्वस्थ प्रकारका वाद विवाद संवादहरू हुन पुग्यो। त्यसबाट नेपाली समाजलाई अत्यन्त निराशातिर गएको थियो र अन्तिम अवस्थामा आएर पार्टी नै अलग अलग हुने दिशातिर गयो कि पार्टी कसले कब्जा गर्ने, संसदीय दल कसले कब्जा गर्ने, सरकार कसले कब्जा गर्ने, को आधिकारिक हो, को चाहिँ बहुमत हो, को अल्पमत हो, चिन्ह कसले पाउने भन्ने प्रकारकै दाबीतिर बढी जोडघटाउहरू केन्द्रित भयो। यो जोडघटाउ नेपाली समाजमा सबैले हेरेका छन् कि यो जोडघटाउले कसले वैधानिकता पाउँछ भन्ने सन्दर्भको अन्यलता हिजोको सर्वोच्च अदालतको फैसलाले टुङ्गाइदियो कि अब जुन ढङ्गले साबिक नेपाल कम्युनिस्ट पार्टी एमाले, साबिक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यो दुईटाको बिचमा जुन पार्टी एकता भएको थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने, त्यो नेकपा पहिल्यै ऋषि कटेल कमरेडको दर्ता भइसकेको थियो, उहाँको नेतृत्वमा त्यो पार्टी दर्ता भएको सन्दर्भ थियो। जो ऋषि कटेलजीकै दर्ता भइरहेको सन्दर्भमा फेरि निर्वाचन आयोगमा यो नाम दर्ता गरिँदाखेरि यो बाजियो र यसमा ऋषि कटेलजीले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। आफूले दाबी गर्नुभयो नेकपा त मेरो हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यस कारणले म अन्यायमा परेँ, यो मैले न्याय पाउनुपर्छ भनेपछि यो लामो समय यो अन्तराल चलिरहेको थियो। बहसकै अन्तरालमा हिजो मात्रै जो फागुन 23 गते सम्मानित सर्वोच्च अदालतले फैसला गर्न पुग्यो, त्यसबाट अब प्रश्न भयो कि नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषि कटेलकै हुने भयो। तपाईहरूले यदि नयाँ दर्ता गर्नुहुन्छ दल भने मिलेर फेरि एकीकरणको विधान सन्देशसहित अगाडि आउनुहोस्, निर्वाचन आयोगमा दर्ता गर्नुहोस् भन्ने सन्देश दियो। नभए तपाईँहरू साबिककै जुन जुनमा हुनुहुन्छ त्यहीँ स्थापित हुनुहुन्छ भनेर भनिदिएपछि अब आफ्नो आफ्नो बाटो क्लियर गरिदियो। स्थिति यसरी प्रस्तुत भएको सन्दर्भमा धेरै नै ठुलो एउटा परिणाम देखाउने गरी, किनभने कसैले सत्ताकै कुरा दाबी गरेका थिए, कसैले संसदीय दलमा आफू बहुमत छु भनेका थिए। अब त के भयो भने जुन चिन्हबाट लडिएको थियो तिनै तिनै दलको स्वामित्व त्यहाँ जाने भयो। त्यसले गर्दा को बहुमत को अल्पमत सबै साबित हुने भयो। हिजो नेकपा एमालेबाट सूर्य चिन्ह लिएर, त्यसपछि पनि सूर्य चिन्ह लिएर निर्वाचनमा विजयी भएका उम्मेदवारहरू, संसदहरू, प्रदेशका, स्थानीय तहका सबैको एउटा पिक्चर देखिने भयो, त्यो अत्यन्तै बहुमतै देखिने भयो। अर्को चाहिँ हँसिया हथौडा लिएर लडेका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट, अब त्यहाँ कति थिए ती उम्मेदवारीहरू, कति विजयी भएका थिए माथिदेखि तलसम्मका, उनको पनि छ्याङ्गै देखिने भयो। त्यसकारणले संसदीय दलको बहुमत कहाँ छ, सरकारलाई देखाउन पर्ने बहुमतको सङ्ख्या कहाँ छ, पार्टीको आधिकारिकता कहाँ छ भन्ने कुरा हिजो एउटैतिर नभइकन, जस्तै एउटै नेकपा भन्नेतिर नगइकन साबिकतिर जाँदाखेरि पनि अब पिक्चरहरू क्लियर भएर अगाडि आयो, सबैले बुझ्ने गरी आयो।
जस्तै यो विषयमा ऋषि कटेलले मेरो नाम जुध्यो, मेरो नाममा यिनीहरूले पार्टी दर्ता गरे, मलाई यो नाम फिर्ता पाऊँ भनेर दिएको निवेदनमा तपाईँहरूको जुन एकता छ नि, त्यो एकतालाई समेत जोडेर अदालतले फैसला गर्दाखेरि अलि फरक जस्तो लागेन यहाँहरूलाई?
हजुर, होइन, हामीलाई लागेन, किनभने अदालतले गर्ने फैसला हामी व्यक्तिले व्याख्या गरेर हुँदैन रहेछ। किन भन्दा हामीले योभन्दा अगाडि जो फागुन 12 गते, यही 77 साल फागुन 12 गते सम्मानित सर्वोच्च अदालतले फैसला गर्यो, जो कि संसद विघटनको विषय थियो, त्यसको विषयमा त्यो ठिक कि बेठिक भन्ने सम्मानित अदालतले के गरिदियो भने संसद पुनर्स्थापन गरिदियो। त्यसलाई पनि हामीले ठिकै भन्यौँ, स्वागत गऱ्यौँ, अदालतको निर्णय त हामीले स्वागत गर्नै पर्यो। अहिले फेरि आएर हिजो मात्रै यही 23 गते, फागुन 23 गते सम्मानित सर्वोच्च अदालतले जुन निर्णय गरेर फैसला गर्यो, दलहरूको विषयमा पनि तपाईँहरूको दाबी गरेको पार्टी दल जुन दाबी गर्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो ऋषि कटेलजीकै स्वामित्वमा पर्ने भयो। त्यसकारणले तपाईँहरूले अर्को नयाँ दल दर्ता गर्नुहोस्, मिलेर गर्नुहुन्छ भने, नभए तपाईँहरूको साबिक जुन जुन दल छ पहिला त्यही अनुसार तपाईँहरू स्थापित हुनुहुन्छ भनेर भनिदिइसकेपछि त छ्याङ्गै भयो नि त स्थिति। त्यसलाई पनि हामीले स्वागत गरेका छौँ। ल हेर्नुहोस् स्थिति।
पार्टीभित्र पछिल्लो पटक एक खालको ध्रुवीकरण देखिएको थियो नि, यो ध्रुवीकरणमा तपाईँहरूले जुन खालको पक्षधरता देखाउनु भयो, अहिले यो फैसलाले ठ्याक्कै पुरानै पार्टीको अवस्थामा जानुहोस् भन्दा तपाईँहरूलाई अप्ठ्यारोमा पारेको अवस्था होइन?
होइन, नेपालको राजनीतिक परिघटनामा यी सजिला बाटाहरू नै छैनन्, निकै अप्ठ्याराहरू पार गरेरै आउने हो। राजनीतिक नतिजाहरू आउने, परिणामहरू आउने, परिवर्तनहरू हुने, यो अप्ठ्यारै बाटोबाट हो। यो त्यत्तिकै पुराण सुनाए जस्तो, पूजापाठ लाए जस्तो, भोज भतेर खाए जस्तो सहज हुँदैन। यसमा धेरै त्याग, बलिदान, तपस्या, उतार चढाव, घुम्ती बाटाहरू धेरै पार गरेर आउनुपर्छ र अहिले पनि त्यो घुम्तीको सङ्क्रमणसँगै यो स्थिति देखा परेको हो र अब सेटलमेन्टतिर अगाडि बढ्छ। अब किनभने आफ्नो आफ्नो स्वामित्व ग्रहण गर्नेतिर जान्छ, नयाँ ढङ्गले अब कोष अगाडि बढ्छ। हेर्नुहोस् स्थिति, अब वैधानिकताको कुरा पनि आफ्नै ढङ्गले चाहिँ त्यहाँ प्रस्तुत हुन्छ। त्यसकारणले यो उतार चढाव, छिना झपेटी जो आफू नै हुँ भन्ने प्रवृत्तितिर गइरहेको थियो पदीय सरकारका सबै क्षेत्रमा, ती कुराहरू पनि छ्याङ्गै प्रष्ट हुँदै जान्छ। त्यसकारणले यस्ता कुराहरू आउँछन्, असहजताहरू आउँछन्, तपाईँले भने जस्तै यसबाट हामी पार गरेर नै जाने हो। र अहिलेको स्थितिमा हामीलाई त्यस्तो अप्ठ्यारो भन्ने कुरा त देखा पर्यो जनतामा भरम पर्दाखेरि, के हो, कसो हो, कता लाग्ने हो, के हो वैधानिकता, यही चुनाव चिन्ह कसले पाउने हो, पार्टी वैधानिक कुन हुने हो, अब हिजो चुनाव चिन्ह एउटा लिएर लडियो, आज के हुने हो स्थिति भन्ने निकै अन्यताल थियो, त्यो प्रष्ट भयो नि त, यसले प्रष्ट पार्यो। त्यसकारणले यो प्रष्टताको साथ फेरि पनि नयाँ ढङ्गको एकीकरणतिर अगाडि बढ्छ। यसले के देखा पर्यो भन्नुहोला भने अब फेरि पनि समीक्षा गर, राम्रो ढङ्गले समीक्षा गर, राम्रो सैद्धान्तिक, दार्शनिक, राजनीतिक, साङ्गठनिक कुराहरूमा चाहिँ सहमति गर्न सक्छौ भने गर, दरो जग राखेर तिमीहरू अगाडि बढ भन्ने जस्तो सन्देश दियो। त्यो भयो भने पार्टी एकता गर फेरि पनि भन्ने बाटो खोलेको छ, फेरि पनि सहमतिबाट। होइन भने अब तपाईँहरूले चाहिँ अरू शक्तिहरू पनि छन् वातावरणमा, जस्तो विप्लवजीहरू पनि आउनु भएको छ हालसालै शान्ति प्रक्रियाभित्र, अरू वाम गठबन्धन छ, अरू देशभक्त जनतान्त्रिक शक्तिहरू पनि छन्, तिनीहरूसँग पनि एकता गरेर जाऊ सकिन्छ भने त्यो पनि फरक परेन। हेर्नुहोस् स्थिति। त्यसकारणले आफ्नो पार्टीलाई सुदृढ बनाउने नयाँ ढङ्गले अगाडि बढ्ने एउटा स्टेप खुलेको छ, मैले त्यो देखेको छु। यसलाई असहज रूपमा मैले लिँदैन।
पूर्व माओवादी धारा अलिकति यो फैसलाले निराश भएको र पूर्व एमाले धारा अलिकति उत्साहित भएको जस्तो देखियो, यो कारण के हुन सक्छ?
यसमा निराश हुनुपर्ने र धेरै उत्साहित उत्तेजनात्मक हुनुपर्ने जरुर छैन। आखिर परिणाम लिने हो, मुलुकको समृद्धि, मुलुकको मुक्ति, दुखी दरिद्री नेपाली जनताले मुक्ति पाउने हो, राष्ट्रियता र जनतन्त्र स्थापित गर्ने हो, समाजवाद र साम्यवादमा पुग्ने बाटो जहाँबाट स्थापित हुन्छ त्यो कुरा भयो भने बल्ल हामी चाहिँ निकै उत्साहित भएर अगाडि बढ्ने हो। नत्र भने तेरो मेरो छिना झपटी, यो ऊ म ठिक त बेठिक, आरोप प्रत्यारोप, यी धेरै प्रकारका कुराहरू थिए नि हिजो यति छिटो। अब त्यो कुराहरूले कुनै औचित्य साबित गर्न सक्दैन थियो। आफ्नो योजनाले, आफ्नो कार्यक्रमले, आफ्नो विकास योजनाहरू विस्तार गरेर जनताको मन जितेर नै पार्टीहरू स्थापित हुने कुरा हो। त्यसकारणले पार्टीहरू विघटित पनि हुन्छन्, पतन पनि हुन्छन्, सिद्धिँदै पनि जान्छन्, नयाँ पार्टीहरू बन्दै पनि जान्छन्। यो त इतिहासको एउटा कडी नै हो, यो त इतिहासले साबित गरेको कुरा हो। समय परिस्थिति गतिशील छ, त्यसकारण त्यो गतिशील समय अनुसार आफूलाई चाल्न सकिएन भने, पार्टीहरू अगाडि बढ्न सकेनन् भने त्यो पार्टीहरू सिद्धिन्छ, त्यो अनैतिहासिक हुन्छ, त्यो इतिहासले मान्दैन। हेर्नुहोस्, त्यसकारणले मैले त्यही रूपमा हेरेको छु र यसमा धेरै असहज मान्नुपर्ने स्थिति छैन।
जुन अहिले यो फैसला आएको छ यसले जबरजस्त विभिन्न कानुनी संवैधानिक अडचन चिर्नका लागि पनि एउटा समझदारी त बढ्न जरुरी छ। त्योभन्दा पहिला अब हामी पूर्व एमाले र पूर्व माओवादीमा जाने सम्भावना कतिको देख्नुहुन्छ?
अब स्थिति के देखिन्छ भन्दाखेरि यसबाट तपाईँले अघि पनि भन्नुभयो कि अब पूर्व माओवादीहरूलाई त निकै नै ठुलो क्षति भयो, असहज भयो कि भन्ने जस्तो कुरा नि तपाईँले गर्नुभयो। होइन, धेरै ठुला महत्त्वाकांक्षा राखेको मान्छेहरूलाई क्षति पनि हुनसक्छ। भोलि सरकारमा जाने महत्त्वाकांक्षा छ, सत्तामा जाने महत्त्वाकांक्षा छ, ठुला ठुला पदहरू लिने महत्त्वाकांक्षा भएको मान्छेहरूलाई क्षति हुनसक्छ। संसदीय दल बनाइसकिएको छ, सरकारको नेतृत्व म गर्छु भनिसकिएको छ, संसद मसँग बढी छ भनेर दाबी गरिएको छ, त्यस्तो टोलीहरूलाई क्षति पनि हुनसक्छ है। निकै चाहिँ उतार चढाव गरेको मान्छेहरूलाई क्षति हुनसक्छ, त्यो क्षतिले त्यो क्षतिपूर्ति गर्नै नसक्ने पनि हुनसक्छ। हेर्नुहोस्, किनभने आरोप प्रत्यारोप यति अस्वस्थ भयो कि एकले अर्कोलाई निकै ढङ्गले खुइल्याउने ढङ्गले गइयो। त्यसकारणले मैले ती सबै प्रकारका आरोप प्रत्यारोपहरू खारेज गर्नुपर्छ। हामी चाहिँ नयाँ ढङ्गले नै जानुपर्छ, वैचारिक ढङ्गले जानुपर्छ, राजनीतिक ढङ्गले जानुपर्छ, साङ्गठनिक ढङ्गले जानुपर्छ, नैतिकताको ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। हामी दुवैतिर त्यो नहोस् भन्ने चाहन्थ्यौँ। नचाहँदा नचाहँदै पनि पार्टी एकता गर्दा पनि दुवै नेताहरूले, प्रचण्ड कमरेड अनि ओली कमरेडले गर्नुभयो, टुप्पी गाँठो पार्नुभयो उहाँहरूले। हेर्नुहोस्, अब फुट्ने बेलामा पनि उहाँहरूकै कारणले हो, तलको कारणले होइन नि त। तलका कार्यकर्ता, तलका पार्टी सदस्यहरू, शुभचिन्तकहरू, उनीहरूको कारणले होइन, उहाँहरूकै सत्ता स्वार्थको कारणले फुटेको छ। त्यसकारणले यो सत्ता स्वार्थको कारणबाट भएको गतिविधि यति अस्वस्थ भयो कि अन्तिममा आफै फैसला गर्न नसक्ने, पार्टीभित्रै फैसला गर्न नसक्ने र अदालतले फैसला गरिदिन पर्यो। अब चाहिँ एउटा बाटो क्लियर गरेर गएको छ र त्यसमा असहज जस्तो देखिए पनि अब निकास अगाडि बढ्छ।
तर स्वाभाविक रूपमा उहाँलाई मियो मानेर अहिले दुईटा समूहले आफ्ना गतिविधि अगाडि बढाइरहेको अवस्थामा ठ्याक्कै पुरानो पार्टीमा फर्किहाल्यो भने यहाँहरूले अब पूर्व एमालेको सदस्यता अथवा नेताका हिसाबले आफ्ना गतिविधि अगाडि बढाउने हो।
हामी कसरी जान्छौँ भन्दाखेरि हामी एउटा विचार र राजनीति दर्शनको आधारमा अगाडि बढ्छौँ। हेर्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिण भन्ने मात्रै होइन, समग्र विश्वलाई हेर्ने दृष्टिकोणबाट पार्टी बढ्नुपर्छ अगाडि। अब जस्तै प्रचण्डतिर पनि पूर्व एमालेको अत्यन्तै ठुलो सङ्ख्या, आधा नै सङ्ख्या छ। झलनाथजी, माधव नेपालजीहरू लगायतको थुप्रै साथीहरूको सङ्ख्या छ। संसदहरू पनि त्यही सूर्य चिन्हैबाट उठेर आएको ठुलो सङ्ख्या छ, विजय भएकोलाई हेर्नुहोस्, स्थानीय निकायमा पनि भएको सङ्ख्या छ। अब उहाँहरूलाई वैधानिकता त अवश्य चाहिँदा त अब सूर्य चिन्हको दाबी त केपी ओलीतिर जान्छ, यो कुरा छ्याङ्गै छ क्या। फेरि यो मैले पाउँछु भनेर हिजो अस्तिसम्म माधवले पनि भन्नुभएको थियो हामीले पाउँछौँ भनेर, हिजो अस्तिसम्म प्रचण्डजीले पनि भन्नुभएको थियो निर्वाचनको के फैसला होला, अदालतको के होला, यो चिन्ह हामीले नै पाइन्छ, वैधानिक हामी नै हुन्छौँ भनेका थिए। पार्टीको नाउँमा दुवैले दाबी गरिन्, नपाउने स्थिति भयो। तर आफ्नो आफ्नो चिन्हबाट लडेको हुनाले त्यो दाबी के गर्ने भयो भने ओली अध्यक्ष रहेको पार्टीले दाबी गर्ने भयो कि उसको वैधानिक तत्त्व हुने भयो, बहुमत संसदहरू उसको वैधानिकतातिर जाने भयो, बहुमत स्थानीय निकायको प्रतिनिधिहरू पनि त्यहाँ वैधानिकतातिर जाने भए। त्यो स्थिति त देखा पर्यो। अनि हँसिया हटौडाबाट कति उठेका थिए प्रचण्डतिरबाट, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट, त्यतिको वैधानिकता त्यता जाने भयो, नेकपा माओवादी केन्द्रतिर जाने भयो होला हेर्नुहोस् स्थिति। त्यसकारणले के भने अल्पमत को हो बहुमत को हो त्यो छुट्टिहाल्यो छ्याङ्गै। प्रचण्डजी धेरै नै अल्पमतमा परिसक्नुभयो स्थितिले, ल हेर्नुहोस्। अब बहुमतमा केपी ओलीजी पर्नुभयो, उहाँले नेतृत्व गर्ने पार्टी। अब त्यसमा कसरी क्रसिङ गर्ने? जस्तै मान्नुहोस् पार्टी हो, क्रान्ति हो, लाग्यो लाग्यो भन्ने हो भने अब चाहिँ जस्तो माधव नेपालजी झलनाथजीले नेतृत्व गरेर गएको टोली ठुलो सङ्ख्यामा उता छ भने प्रचण्डतिर उहाँहरूले संसदै त्याग्नु पर्ने भयो। ल हेर्नुहोस् स्थिति, राष्ट्रिय सभा त्याग्नु पर्ला, संसद त्याग्नु पर्ला, के के त्याग्नु पर्ला आफूले पाएको पदहरू त्यहाँभित्र आबद्ध भएकाले। त्यो त्यागेर म यतै एकता हुन्छु भन्न पनि त पायो नि त, त्यो त्यसमा केही अप्ठ्यारो छैन नि त। पार्टी हो क्रान्ति हो भने त्याग्नु पनि पर्यो, त्यो स्थिति हो। नभए अब त्यो त्याग्न नसक्ने हो भने अब यतै आएर आबद्ध भएर फेरि चाहिँ एकताको अभियानतिर संलग्न हुनु पर्यो, केपी ओलीजीको नेतृत्वमै आएर। ल हेर्नुहोस्, त्यो त छ्याङ्गै देखिन्छ। त्यसकारण यता पनि के हो भने माओवादीतिर पनि हेर्नुहुन्छ भने केन्द्रतिर 5-7 जना साथीहरू जस्तै तपाईँले भन्न सक्नुहोला, बादलजी भन्नुहोला, तोपबहादुरजी भन्नुहोला, लेखराजजी प्रभुजी भन्नुहोला, उहाँहरूको पनि के होला भने बादलजी त पछि सूर्य चिन्हैबाट हो राष्ट्रिय सभामा, ल हेर्नुहोस् स्थिति। अब नारायण काजीजी पनि सूर्य चिन्हैबाट हो, ल हेर्नुहोस् राष्ट्रिय सभामा। अब यहाँ त के भयो भने यताको उता, उताको यता त देखिने भयो नि त। तर यतातिर तपाईँहरू क्लियरै हुनुहोस् कि ओली कमरेडले नेतृत्व गरेको पार्टीतिर जो बादलजी लगायतको तोपबहादुरजी लेखराजजीहरूले त भनिसक्नुभयो अहिले हालसालै, हामीलाई यो अहिले पाएको संसद पदको मात्र महत्त्व छैन, हामी यतै नै आबद्ध हुन्छौँ ओलीले नेतृत्व गरेको पार्टीमै भनिसक्नुभयो नि त। त्यो भन्नुभयो भने अर्को के भन्दा मैले अहिले सुनेको छु माधव नेपालजीहरूले झलनाथजीहरूले एमाले हामीले नि बनाएको हो, हामीलाई माया छ, हामी त्यहाँबाट पनि काम गर्न सक्छौँ, त्यो एमाले हाम्रो हो पनि भन्नुभएको छ है। फेरि त्यहाँपछि होइन हामीलाई पदको मतलब छैन त भन्नुभएको छैन। ल हेर्नुहोस् स्थिति, फेरि पदको मतलब पनि छ नि, फेरि यही पदको लागि लडिएको छ। यहाँ एउटा दुईवटा संसद खरिद बिक्री कहाँ कसले तान्ने कसलाई सम्झाउने भन्ने त हिजोसम्म त खेती नै थियो त अस्तिसम्म। पदको मतलब छैन भन्ने एउटा देखा पर्ला, तर भोलि व्यवहारमा के देखा पर्छ त भने अब कहाँ आबद्ध हुने हो आफू दृष्टिकोणमा। ती सबै अहिले पाएका सत्ताका पदहरू, हिजो चुनाव चिन्हबाट उठेर प्राप्त गरेका संसद पदहरू, यी सबै कुरालाई तिलाञ्जली दिएर पनि पार्टीमा एकीकरण हुन्छ भने त्यो हुन पनि सक्नु पर्यो। हेर्नुहोस्, नभए त के भयो भने आफ्नो आफ्नो खोरमा पस्नु पर्यो पहिला। हेर्नुहोस्, त्यो स्थिति जुन जुन चिन्हबाट लडेका थियौँ त्यो त्यो चिन्हतिर आबद्ध हुनु पर्यो। तर यतातिर जो ओलीतिर सामेल हुनुभएको छ पूर्व माओवादी केन्द्रका, उहाँहरूले आफ्नो क्लियर भिजन दिइसक्नुभयो, स्थिति त्यो छ्याङ्गै छ। हेर्नुहोस्,
अब यस्तो अवस्थामा फेरि एकपटक पार्टी एक ढिक्का हुने अथवा यो दुईवटा समूहहरू मिलेर नयाँ नाम दर्ता गरेर जाने सम्भावना कतिको देख्नुहुन्छ?
अब मैले चाहिँ सम्भावना त देख्छु। राजनीतिमा मैले जहिले पनि भन्ने गरेको छु, हामीले पनि धेरै टुत्रफुटहरू बेहोर्दै आइयो।
हामी आफ्नै योग्यता क्षमताले पनि धेरै कुराहरू पहिला चुनौतीहरू पनि पार गरेर आइयो। हेर्नुहोस्, राजनीतिमा लाग्दा निकै अप्ठ्याराहरू थियो त्यो बेला। अहिले त कमेन्ट गर्न, बोल्न, यो ठिक छैन ऊ छैन भन्न त खुला छ नि सबैलाई, सजिलै केही माखै नमारेर पनि विरोध गर्न मिल्छ अहिले। हेर्नुहोस् मान्छेलाई, त्यस्ता मान्छे धेरै पनि छन् हेर्नुहोस् स्थिति। तर त्याग, बलिदान, कुर्बानी गरेको टिम, सारा चिजहरू विगतको हेर्दाखेरि त यो जटिल परिस्थिति हो। यो जटिल परिस्थितिबाटै पार गरेर यहाँ आएको। त्यसले मैले के देख्छु भने सम्भावना छ। राजनीतिमा थाई सत्तुर र थाई मित्तुर भन्ने हुँदैनन्, असम्भव भन्ने कुरा पनि हुँदैन। त्यसकारणले ठन्डा दिमागले म अहिले पनि भन्छु प्रचण्ड कमरेड, ठन्डा दिमागले म अहिले पनि भन्छु कमरेड ओलीजी, तपाईँहरूले फेरि पनि गम्भीर समीक्षा गरेर पार्टी एक ढिक्का बनाउन सकिन्छ भने, किन उहाँहरू दुईटाले नगर्ने हो भने फेरि पार्टी एकता हुँदैन अहिले। हेर्नुहोस्, किन साबिकको एमालेको अध्यक्ष उहाँ हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको को हुनुहुन्छ? प्रचण्डजी हुनुहुन्छ। उहाँहरूले गर्नु पर्यो, त्यो एउटा पाटोले गरेन भने हुँदैन। हिजो उहाँहरूले हामीलाई नसोधेरै गरेको, तल धेरै कार्यकर्तालाई सोधेर भेला गरेर विचार छलफल बहस गरेर गरेको होइन नि त। उहाँहरूमा फेरि पनि भर्खरै त्यस्तो सुझबुझ आउन सक्यो भने त हामी स्वागतै गर्छौँ। सबभन्दा निकै तिक्ततामा नि अगाडि बढ्यो, एकले अर्कोलाई निषेधै गर्ने प्रवृत्तिमा नि अगाडि बढ्यो, आफ्नै दुई तिहाईको सरकार हुँदाहुँदै पनि त्यसलाई धलाउनेतिर पनि गतिविधि बढ्यो। त्यति मात्र नभएर नेपाली काङ्ग्रेससँग गएर लौ न ओलीलाई धलाउनु पर्यो, सरकार तपाईँले खाइदिनुहोस्, हाम्रो समर्थन हुन्छ पनि भन्नु नै भयो, एउटै दलमा छँदा छँदै पनि। भनेपछि त्यस्तो अस्वस्थ प्रकारले पुगेको स्थितिलाई पनि फेरि नयाँ ढङ्गले समीक्षा गरेर सुध्रिने वातावरण बन्यो भने हामी स्वागत गर्छौँ फेरि पनि उहाँहरूलाई। एकता होस्, एकताको सम्भावना छ। फेरि पनि हामी कसैलाई पनि त्यसरी अस्वस्थ ढङ्गले तिमी यता जाऊ उता जाऊ यो गर भन्नेतिर पनि हामी लाग्दैनौँ। तर सही विचार, सही दर्शन, सही राजनीति, सही कार्यक्रम दिएर मान्छेलाई आबद्ध गर्नुपर्छ, जनसमुदायलाई गोलबन्द गर्नुपर्छ भन्नेमै हामी केन्द्रित छौँ।
प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच जुन खालको वैमनस्यता, कटुता उत्पन्न अहिले भएको छ, यो देख्दा उहाँहरू तत्काल एक ठाउँ हुने अवस्था असाध्यै न्यून छ। यस्तो अवस्थामा दोस्रो तहका नेताहरूले हस्तक्षेप गर्ने र त्यो खालको एक्सर्साइज अगाडि बढाउन सक्ने भन्ने हिसाबले पनि टिप्पणी चर्चा हुने गरेको छ। त्यो सम्भावना कतिको देख्नु?
यो हुनुपर्छ। सधैँभरि आफै पदमा बस्छु भन्ने भावना उहाँहरूले राख्न हुँदैन। त्यो ओली कमरेडले पनि राख्न हुँदैन, प्रचण्डजी माधव नेपालजीहरूले राख्न हुँदैन। किनभने उहाँहरू पार्टीको अध्यक्ष भएको 20औं 30औं वर्ष अध्यक्ष हुनुभयो, प्रचण्डजी 32 वर्ष हुनुभयो, सधैँ त हुनुभएको छ उहाँ। माधवजी 16 वर्ष हुनुभयो, केपी ओलीजी नि पार्टीको अध्यक्ष अहिले हुनुभएको छ, 5 वर्ष नि पुरा त गर्नुभएको छैन। हेर्नुहोस्, प्रधानमन्त्री सबै हुनुभएको छ ल हेर्नुहोस् स्थिति। त्यसकारणले अब एकचोटि भइसकेपछि अरू सबै हुनुपर्छ भन्ने होइन, फेरि पनि मै हुनुपर्छ भन्ने होइन। नयाँ पुस्ता 3 in 1 त्यो मिलाए पनि हुन्छ, ठिक छ। वृद्धलाई पनि राखिदिउँ, अनि चाहिँ बिचकोलाई पनि राखिदिउँ, युवाहरूलाई पनि राखिदिउँ, समावेशी प्रकारले राखौँ नेतृत्वमा। न्यू जेनेरेसन आउनै पर्छ, नयाँ पुस्ता आउनै पर्छ राजनीतिमा, तिनले हस्तक्षेप गर्नै पर्छ। त्यो वातावरण बनेको छैन। नयाँ पुस्तामा पनि चाकडी चापलुसी कहाँ के पाइन्छ, पद प्रतिष्ठा, त्यो माथिको रोग निकै सरेर आएको छ र त्यसले निकै ग्रसित बनाएको छ, गाँजेको छ, नयाँ पुस्तालाई छिन्नभिन्न बनाएको छ। हेर्नुहोस्, निराशातिर लगिरहेको छ, पैदा गरेको छ। अनि नयाँ पुस्ता भन्नुहुन्छ भने नेपालको नयाँ पुस्ता कहाँ छ? विदेशमा छ। देशभित्र रोजगारी छैन, ठुलो सङ्ख्यामा नयाँ पुस्ता, न्यू जेनेरेसन कहाँ छ? आफ्नो देशमा फ्रस्ट्रेसन भएर, बेरोजगार भएर विदेशमा जानु परेको छ, पलायन हुनु परेको छ। त्यो वातावरण बनाउनु पर्यो नि, पार्टीबाटै सुरु गर्नु पर्यो नि, आशा विश्वास भरोसा दिनु पर्यो नि। पार्टीको लिडरसिपले कुण्ठा पालेर, आक्रोश बोकेर, ईर्ष्या र दाह बोकेर होइन कि आशा र विश्वास बोकेर प्रतिबद्धतासहित त्यो वातावरण बनाउनु पर्छ। नयाँ पुस्ताले हस्तक्षेप गर्नै पर्छ। सकेसम्म मिलाऊ भन्नेमा हामीले पनि खोजिरहेका छौँ। म त पार्टी मिलाउने सन्दर्भमा झन्डै झन्डै 22-25वटा मिटिङ मेरैमा बस्यो। दोस्रै पुस्ताका साथीहरू हेर्नुहोस्, शीर्ष नेतृत्वहरू बस्नु भएन, अरू दोस्रो पुस्ताको साथीहरू हामी धेरैचोटि बस्यौँ, मेरैमा बस्यौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ, यो टुटफुट यही बिचमा एकता गरौँ, फेरि पनि जुटाएर लैजाउँ, पार्टीलाई नटुटाउँ भन्दा भन्दै यति ठुलो अस्वस्थ आरोप र प्रत्यारोपमा गए कि एकले अर्कोलाई देख्नै नसक्ने गए। हामीलाई हिजो एकता गर्ने बेलामा हामी दुईटाले निकै सोचेर गरेका छौँ भनेर प्रचण्ड र ओलीजीले भन्नुभयो।
हामी नबुझिकन गरेका छैनौँ, लामो सोचेर गरेका छौँ। हाम्रो बुद्धि विवेकले धेरै ठुलो चाहिँ एउटा भूमिका खेल्ने छ भनेर गुणगान फेरि एक आपसमा चाटा चाटै देखियो रे। हेर्नुहोस् स्थिति। पछि सत्ता स्वार्थ मिलेन, हेर्नुहोस् सत्तामा को जाने भन्नेमा त्यही खेल भयो। 2.5 वर्ष 2.5 वर्ष पनि त्यही आए, फेरि 5 वर्ष गर्नुहोस् भनेर पनि त्यही आए, फेरि विवाद भयो, कार्यदल बनाउनु पर्यो, कार्यदलले अन्तिममा पनि त्यही गर्नु पर्यो कि 5 वर्ष केपीजीले चलाउने, कार्यकारी अध्यक्ष प्रचण्डजी हुने भनेर पनि आयो। फेरि त्यतिले पनि पुगेन, फेरि चाहिँ 19 बुँदे आयो। 19 बुँदेमा आरोपै मात्र चाहिँ अब निषेधै गर्नेतिर आयो। अब त्यसमा चाहिँ केपीजीको पनि होला केही कमी कमजोरी छ भने त्यो गर्नुपर्छ समीक्षा। एकहोरो ढङ्गले दोहोरो आरोप र प्रत्यारोप आए दुईतिरैको। लास्टमा त अब के भने संसदै विघटन गर्नेतिर केपीजी पुग्नुभयो। अनि अब अदालतको फैसलामा जानु पर्यो। अब पार्टी नै आधिकारिकता को हो भन्ने निर्वाचनतिर गुहार्नु पर्यो, आफैले तुङ्गाउन सकिएन, अनि अदालतले तुङ्गाउनु पर्यो। र दुई दुईवटा फैसला अदालतले गरेपछि पहिलो फैसलामा पनि हामीले विरोधै गरेनौँ, ठिक छ भन्यौँ, हामीले नचाहेको भए पनि त्यसलाई विरोध गरिएन। दोस्रोलाई पनि हामीले ठिक छ भनेर स्वागत गऱ्यौँ, पहिलोलाई पनि स्वागत गऱ्यौँ। तर अप्ठ्यारो र एउटा चाहिँ परिस्थिति के देखा परेको छ भने पहिलो फैसलामा खुसियाली मान्ने, 12 गतेकोमा संसद पुनर्स्थापना भयो, हामीले भने जस्तो भयो, हामीले जित्यौँ, संसारै खायौँ भन्ने। ल हेर्नुहोस्, संसार जित्न त श्रमजीवीले जित्न त धेरै बाँकी छ नि समाजवादमा पुग्न। फेरि दोस्रो फैसला आफ्नो पक्षमा भएन भनेर फेरि पुनरावेदन गर्छौँ। यो फैसला राजनीतिक फैसला भयो, यो फैसला हाम्रो हितमा हुन पुगेन। अब माधवजीले त मैलाई खानालाई गरेको फैसला हो कि मैलाई सिद्धाउने, अब चाहिँ प्रचण्डजीले आधिकारिकै भनिसक्यो, अनपेक्षित भयो, यो गलतै भयो भनेर भनिसक्नुभयो। भनेपछि जे मन लाग्यो त्यो भन्नु पनि त्यो सबै जनताले हेरिरहेका छन्, सारा मुलुकले हेरिरहेको छ, बुद्धिजीवीले हेरेका छन्। फैसलालाई त हामीले त स्वागत गर्छौँ। हेर्नुहोस्, जुन फैसला अदालतले त्यसलाई हामी स्वागत गर्छौँ। त्यसले एउटा निर्देश पनि गरिसक्यो, कुन अधिकारी कुन के कहाँ कसरी बहुमत भन्ने सबै छ्याङ्गै देखाइदियो। यो फैसलाले माधवजी, झलनाथजी, कमरेड प्रचण्डजीलाई निकै नै ठुलो चोट पुगेको छ, मैले बुझेको छु स्थिति हेर्नुहोस् भित्री रूपमा। र उहाँलाई समर्थन गर्ने साथीहरूलाई निकै ठुलो चोट पुगेको छ। हेर्नुहोस्, त्यो चोट मान्नु पर्दैन, फेरि समीक्षा गर्ने, फेरि एकीकरणको बाटोतिर अगाडि बढ्ने, जे हैसियत छ त्यसैमा रहन पनि पर्ने स्थिति आउन सक्छ भोलि। हैसियत त धेरै नै गिराइदियो हेर्नुहोस्, यो हालतले हेर्नुहोस्, हिजोको फैसलाले त हेर्नुहोस्, प्रधानमन्त्री नै हुन आँटेको दलको नेतै भएको नि त, बहुमतै मेरो पक्षमा छ भनेर, पार्टी नै मेरो कब्जा हुन्छ भनेकै हो नि त, सरकार पनि मेरैमा आउँछ भनेको हो नि त। यति छिटो एकैछिनमा यो फैसला आइदिँदा स्वाट्टै चाहिँ तिमुर खाने त बनाएकै छ, निकै नै ठुलो चोट साथीहरूलाई पुगेको छ। त्यो चोट मान्न पर्दैन, फेरि पनि समीक्षा गरौँ, फेरि पनि एकता बनाऊँ, फेरि पनि नयाँ सन्देश दिउँ, साझा ढङ्गले अगाडि बढेर फेरि निर्वाचनमा यो हो भनेर नाम अर्को दर्ता गरेर ल हामी चाहिँ अगाडि बढ्ने हो भने फेरि आशावादी केन्द्र त अगाडि बढ्न सक्छ। आशाको केन्द्र छ हेर्नुहोस् जनताको अगाडि।
नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न टुटफुट विभाजनमा रुमलिँदै रुमलिँदै आउँदै गर्दा पछिल्लो ऐतिहासिक एकताले आम मानिसमा एउटा खालको आशाको सञ्चार गराएको थियो, जसले 2/3 मत पनि प्राप्त गर्यो। यसले यति छिटै यो अवस्था आउने अवस्था कसरी सिर्जना भयो?
जस्तै पुष्पलालजीले 2006 सालमा पार्टी स्थापना गर्नुभयो, 4जना कमरेडहरू मिलेर। उहाँको महान उद्देश्य थियो नेपाली समाजलाई मुक्ति दिने थियो, राष्ट्रियतालाई मुक्ति दिने थियो, जनतन्त्रलाई स्थापित गर्नु थियो, जनजीविकालाई स्थापित गर्नु थियो। त्यस्तो महान उद्देश्य बोकेर कम्युनिस्ट पार्टी स्थापना भएको 6 सालमा। र कम्युनिस्ट पार्टी स्थापना भएपछि नै धेरै प्रकारका एउटा अस्वस्थ प्रकारका गतिविधिहरू अगाडि बढ्दै गएर टुटफुट भए। पुष्पलालजीलाई गद्दारसम्म पनि भन्न पुग्यो नि त संस्थापकलाई, ल हेर्नुहोस्। त्यस्तै निर्मल लामाजीलाई सिआइडी नै भन्न पनि पुग्यो, दक्षिणपन्थी नै भन्न पुग्यो। एक आपसमा उग्र वामपन्थी, दक्षिणपन्थी, संशोधनवादी भनापन जो जो गरेका छन् तिनी फेरि पार्टी एकता पनि गर्न पुगेका छन्। ल हेर्नुहोस्, पछिल्लो चरणमा पार्टी एकता हुनु राम्रो विषय हो, टुटफुट हुनु गलत विषय हो। टुटफुटले पिएचडी नै पास गर्यो कम्युनिस्ट आन्दोलनमा। हेर्नुहोस्, पार्टी एकताले चाहिँ एसएलसी पास गर्न पनि गाह्रो भयो। पार्टी एकताले निकै राम्रो सन्देश दिएको थियो मुलुकमा, हेर्नुहोस् कम्युनिस्ट पार्टीको एकताले। टुटफुटले निराशा पनि पैदा गर्यो। ल हेर्नुहोस् स्थिति। म आफै पनि जस्तै हेर्नुहोस् 8-10 वटा टुटफुट हामीले बेहोर्यौँ। प्रचण्डसँगै हामी छँदा पनि वैद्यजी फुट्नुभयो, उहाँबाटै अलग हुनुभयो, बाबुरामजी अलग हुनुभयो, विप्लवजी अलग हुनुभयो, ल हेर्नुहोस्, गोपाल किराँतीजी अलग हुनुभयो, मातृकाजी अलग हुनुभयो, मणिजी अलग हुनुभयो, ल हेर्नुहोस् न स्थिति। यो कन्डिसन हुँदै जाँदा अहिले अर्को ठुलो पङ्क्ति बादलजीहरू पनि त्यसबाट अलग भएर यो चाहिँ ओलीजीकै मूलधारमा आबद्ध हुनुभयो। भनेपछि टुटफुटको नेतृत्व पनि हामीभित्रै कम्युनिस्ट आन्दोलनभित्रैको लिडरसिपले गरेका छौँ कि भत्काउन जानिएकै छ, निर्माण गर्न जानिएन कि, यो कुराहरूमा पनि निकै समीक्षा हुनुपर्ने स्थिति छ र फेरि पनि नयाँ ढङ्गको पार्टी निर्माण गर्नुपर्छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। फेरि पनि यिनै उपलब्धिहरूलाई संरक्षण गरेर हामी समाजवाद र साम्यवादमा जाने प्रकारको पार्टी निर्माण गर्नुपर्छ। हामी त्यसमा आशावादी नै छौँ।
र फेरिको चुनावमा हामीले अलि अप्रत्याशित खालको पराजय भोग्नु पर्ला भन्ने त्रास यहाँहरूलाई छैन?
अब स्थिति के हो भने चुनावमा जाँदा जितिन्छ हारिन्छ के होला भन्ने कुरालाई मात्र ख्याल गर्नुहुन्न। निष्पक्षताको ढङ्गले आफूले न्याय दिने हो, जनतालाई सहयोग पुर्याउने हो, हाम्रो उद्देश्य त्यो हो। हेर्नुहोस्, जहाँसम्म हिजो कम्युनिस्ट पार्टीहरू एक भएर चुनावमा गए, राम्रो परिणाम लिए। अब भोलि चाहिँ फेरि पनि फ्रेस चुनावमा जाउँ भनेर केपी ओलीजीले भन्नुभयो नि त, फ्रेस चुनावमै जानु ठिक, यो अस्थिरताभन्दा त्यो ठिक पनि हो क्या। हेर्नुहोस्, अब जोड घटाउ खेल संसद खरिद बिक्री को हुने अस्थिरता हो नि त, झन् अब मुलुक भासिन्छ कि भने जस्तो कता कता छ नि त। अब त क्लियर हुँदै जान्छ, आफ्नो आफ्नो खेमाहरू क्लियर भयो, दलहरू क्लियर भइसकेपछि हेर्नुहोस् त्यसरी जान्छ, आफ्नो चिन्हबाट लडेकाहरूको क्याम्पेन हुँदै जान्छ, त्यो त क्लियरै हुन्छ हेर्नुहोस्। तर पनि के भने यो अन्यलताहरूले गर्दाखेरि के छ भने अब कम्युनिस्ट पार्टीभित्र पनि केही गलत चिजहरू त आएनन्, जनतामा भरम त भएन, आफआफै लड्ने मर्ने पदमा जाने अनि चाहिँ शहीद घाइते अपाङ्ग यी दुखी गरिबलाई नहेर्ने, आफ्नै लागि पद व्यवस्थापन, आफ्नै घर आफ्नै परिवार आफ्नै संसार, आफैले माउन मन्त्री पाउने, आफै प्रधानमन्त्री हुने, यो खाले प्रवृत्तिहरू जुन हाबी भयो नि, यो गलत प्रवृत्ति नेपाली जनताको अगाडि चाहिँ यो नजिरको रूपमा छ। यो सबै पार्टीमा छ, फेरि यसमा मात्र होइन, काङ्ग्रेसमा पनि छ, अरू पार्टीमा पनि छ, त्यो देखा परेको छ। यो प्रवृत्तिलाई नै सबै क्षेत्रबाट चिरेर जानुपर्छ र नयाँ आशावादी बनाउनुपर्छ र उस्तै परे अबको निर्वाचन प्रणाली नै चेन्ज गर्नुपर्छ, पूर्ण समानुपातिक बनाइने, यो व्यक्ति ठुला बडा यी उठ्ने यो नबनाउने, यसलाई परिवर्तन गर्ने। उस्तै परे मन्त्रीमण्डलमा लिँदाखेरि नयाँ ढङ्गले विज्ञहरूलाई पनि लिने, देश हाँक्न सक्ने ढङ्गले लिने। उस्तै परे यो ढङ्गमा पनि जाने कि कार्यकारी राष्ट्रपतिको निर्वाचन प्रणालीमा पनि जाने, यो ढङ्गले जान सक्नुपर्छ। अब केही ब्रेक थ्रु हुनुपर्छ कि यो ढङ्गले गयो भने केही अगाडि बढ्न सक्छ, न त यही संसदीय मोडेलमै अल्मलिने, जाकिने, यहीँभित्र चाहिँ सड्ने, यही खेलोमा घुम्ती वरिपरि चाहिँ घुमी घुमी रुम्जातार हुने स्थिति पनि खतरा छ। त्यस कारणले योबाट माथि उठ्नुपर्छ, केही चेन्ज आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँले जिल्लावासीलाई ठ्याक्कै अबको राजनीतिक उसले त्यहाँकाले अपेक्षा गर्न सक्ने, आशा गर्न सक्ने केही त्यस्तो सम्भावना देखाउनुहुन्छ?
म संलग्न भएको दल पार्टी हामी जहाँ छौँ हामी अहिले पनि गर्छौँ काम, जनताको पक्षमा गर्छौँ, न्यायको पक्षमा गर्छौँ। हामीले कसैलाई दुःख दिने, यो गर्ने ऊ गर्ने होइन कि हामी न्याय दिने हो, त्यो अहिले पनि गर्छौँ अप्ठ्यारो परेको ठाउँमा। र विकास निर्माणमा पनि हामी त्यो सहयोग पुर्याउँछौँ। हामी हिजो आफ्नो कार्यकालमा म जीविस सभापति हुँदा पनि बागलुङ जिल्लाको महत्त्वपूर्ण कामहरूमा बाटोको निकास खोल्नु, सारा चिज, विद्युतको काम, खानेपानीको काम, शिक्षाका काम, स्वास्थ्यका काममा सबभन्दा ठुलो भूमिका हामीले जग राखेकै हो, त्यो स्थिति हो। बागलुङ बुर्तिबाङ मोटर बाटो, बागलुङ कुसुमेसेरा शान्तिपुर मोटर बाटो त्यो हामीले नै निर्माण गरेका हौँ। अहिलेसम्म पिच हुन सकेको छैन। बिचमा म पनि एउटा सम्बन्धित ठाउँमा नभए पनि म पार्टीतिर त छँदैछु, भूमिका त्यस्तो सक्रिय निर्वाह गर्न त्यहाँपछि सकिएन आफ्नो 5 वर्ष कार्यकालपछि। त्यसपछि अरू अरू साथीहरू आउनुभयो, निर्वाचित हुनुभयो, सरकारमा जानुभयो, तर पनि उहाँहरूको भूमिका पनि अब त्यत्रो हस्तक्षेपकारी हुन नसकेकै होला जस्तो मलाई लाग्छ। र अबको दिनमा के हो भने हामी जुन पार्टी यहाँ रहे पनि जिल्लावासीको लागि ल के गर्नुपर्छ त, कहाँ अप्ठ्यारो पर्यो, जनतालाई त धेरै अप्ठ्यारो छ नि, साना साना कुराहरूमा नि अप्ठ्यारो परेको हुन्छ, त्यो समस्यामा सहयोग पुर्याउने, सहयोगी हातहरू विस्तार गर्ने, कहाँ कहाँ के के विकासका निर्माणहरू गर्नुपर्छ त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने, त्यो काममा चाहिँ मेरो तर्फबाट सक्रिय भूमिका हुनेछ। म विश्वास दिलाउन चाहन्छु। जनसमुदायहरू के भन्दाखेरि भ्रममा पर्न जरुरी छैन। मैले किनभने मैले आत्मनिर्णय गरेर, मैले विश्लेषण गरेर आफूलाई लागेर पो म यहाँ लागेको छु।
मैले कसैलाई जबरजस्ती मेरैमा लाग्नुहोस्, मैतिर लाग्नुहोस् भन्ने होइन कि म काङ्ग्रेसमा भएका इमान्दार मान्छेहरूको पनि सहयोग लिन्छ हामी, अरू पार्टीमा भएका इमान्दार मान्छेहरूको पनि सहयोगमा हामी अगाडि बढ्छौँ। जनताहरू सबै पार्टीमा मात्र त आबद्ध छैनन् त, स्वतन्त्र समुदायहरू छ, व्यवसायीहरू छ, उद्योगीहरू छ, सबै तबकाका बुद्धिजीवीहरूसँग पनि हामी हातेमालो गरेर अगाडि बढ्छौँ र सबै पत्रकार, मिडियाहरू, सञ्चारकर्मीहरू, जनसमुदायहरू जो जो चाहिँ एउटा मुलुक राम्रो बनोस्, मुलुक नबिग्रोस्, नभत्कोस्, राष्ट्रियता बलियो बनोस्, जनतन्त्र बलियो बनोस् भन्ने चाहनुहुन्छ, उहाँहरू सबैसँग हातेमालो गरेर त्यसको नेतृत्व र अगुवाई गर्न म प्रतिबद्ध छु।
यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ। मेरो विचार जनताको बिचमा पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।